विगतले छोड्छ न देशको पीरले, हामी जान्छौं जता जता। आमा बुवाहरू, युवा युवतीहरू सुनाउँछन् आफ्नै व्यथा। अब हाम्रो संकल्प, हामी बचाउनेछौँ, हामी फुलाउनेछौँ हाम्रो इतिहास, हाम्रो कथा, हाम्रो इतिहास, हाम्रो कथा।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो इतिहास हाम्रो कथा। यो कार्यक्रम म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 र रेडियो सरगम.नेट बाट एकसाथ प्रसारण हुँदै आएको कार्यक्रम हो। कार्यक्रम के कस्तो हुँदैछ भन्ने विषयमा तपाईहरुले हामीलाई जहिले पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। सल्लाह सुझाव र प्रतिक्रियाको महसुस गरेर हामी कार्यक्रमलाई ढाँचा परिवर्तन गर्दै जानेछौँ। तपाईको कार्यक्रम प्रस्तोता सीएम निरुला उपस्थित भइसकेको छ भने मलाई आज प्राविधिक मित्र जयन दाहालले सहयोग गरिरहनु भएको छ। आज मसँग वृद्ध बाबा आमा हुनुहुन्छ। म उहाँहरूसँग हाम्रा इतिहासका कुराहरू, हाम्रा कथाहरू खोदल्ने कोसिस गर्नेछौँ। कहाँसम्म सफल हुन्छ हेर्दै जाउँ। बाबा आमा दुईजनालाई नमस्कार।
नमस्कार,
नमस्कार,
बाबाको नाम चाहिँ के हो बाबा?
मेरो नाम चाहिँ परशुराम घिमिरे।
अनि आमाको चाहिँ
मेरो श्यामकुमारी घिमिरे।
श्यामकुमारी घिमिरे अनि परशुराम घिमिरे। कति साल भयो विवाह गर्नुभएको?
खै कति भयो, म त
कति भयो बाबाले ल्याउनु भएको? बाबालाई पो थाहा हुनु पर्यो त, आउनेलाई त के थाहा र, ल्याउनेलाई पो थाहा हुनु पर्यो होइन।
बिर्सिहाल्छु म त त्यत्तिकै।
कति भयो आमासँग भेट भएको?
अब 80 81मा 21 वर्ष चाहिँ घटाइदिउँ न, कति भयो?
81मा 21 वर्ष हुँदाखेरि लगभग 60 वर्ष जति भएछ बिहे गरेको।
हजुर, त्यो भयो।
कसरी भेट भएको थियो पहिला चाहिँ? बाबालाई थाहा छ अलिअलि?
खोइ कस्तो कताबाट कसो कसो भएर भेट भयो नि।
केही भेट भएको थाहा छैन। आमालाई थाहा छ? बाबालाई पहिला देख्दा कहाँ देखाएको थियो?
ए बाटामा भेट भएको थियो, त्यत्तिकै बाटामा बोल्दा बोल्दै
कहिले लब चलेछ चलेछ,
अनि त्यत्तिकै बिहे भयो।
उहिले उहिलेका त के हुन्थ्यो, अहिले त लब भन्छन् नि।
उहिलेको
यसो बाटोमा लुकेर खसाक खुसुक कुरा पनि गर्नुहुन्थ्यो कोही कोही बेला?
गर्नुहुन्थ्यो कोही कोही बेला, त्यस्तो गरियो होला नि त।
बाबा
अब
हजुर,
यसो बाटोमा भेट्दा के भन्नुहुन्थ्यो?
के भन्नु र, अब हामी त सरकारी मान्छे, यसो त्यही अनुसारले हिँड्नु पर्यो नि।
ए हाकिम भएर हिँड्दा बाटोमा ठाँट पल्टेर हिँड्दा,
निकै ठुलो ठाँट भएर हिँड्नुहुन्थ्यो उता।
ठाँट पल्टेर हिँड्दा फ्याट्ट देख्नुभयो, माथि अप्सरै जस्तो लाग्यो होला है त्यो बेला त।
फ्याट त देख्यो, अप्सरा नि, इन्द्रको अप्सरा जस्तै लाग्यो नि।
के भन्नुभयो पहिलो पालि भेट हुँदा बाले? सम्झना छ
खोइ मलाई त बात भनेको त सम्झना छैन, के बोलियो के भने के थाहै छैन।
बा?
पहिला देख्दा चाहिँ म चाहिँ चुल्हामा भात पकाउँदै थिएँ, अनि त्यहाँबाट कताबाट आउनु भएछ, अनि भान्से बाजै भन्दै भित्र पस्नु त्यतिखेर देखेको।
ए खोज्दै खोज्दै आउने त आमा हुनुहुँदो रहेछ नि त। अनि यसो देख्ने बित्तिकै मोहनी लाग्ला है।
लाग्ला
त्यस्तै अर्का घरमा कहाँ गइयो अब देखियो त्यस्तै भन्नु
अहिले कुरो बुझ्दा लब परेछ।
परेछ हो, त्यस्तै भयो।
अनि कसरी बे भयो त त्यस पछाडि चाहिँ? भगाउनु भयो कि मागेरै बे भयो कि?
भगाइयो मागियो, अब सबै थोक सकियो नि।
एकैचोटि दुईटा त पक्कै भएन नि। के गर्नुभयो बाले? उहिले उहिले त काँधामा बोकेर पनि कुद्थे अरे कति महिलालाई त।
कुद्थे अरे, हानेर त कुद्यौँ न।
अब मानेनन् भने त घिसियाएर पनि लान्थे अरे, अब कतिलाई त्यस्तो पनि भने अन्त बगाएको।
बाले चाहिँ कसरी बे गर्नुभयो आमालाई? भगाएको? कहाँ जानुभयो भागेर?
ए गाउँमा कहाँ कहाँ हो कहाँ कहाँ मलाई थाहा पनि छैन त्यो पनि।
सरकारी मान्छे कहाँ लगे लगे
अन्त
नचिनेका मान्छे बा कहाँ लाने हुन् बा बेच्ने हुन् जस्तो त कहिले भएन।
सरकारी मान्छे, अब कारणदार सरकारी भनेको धेरै ठुलो मान्छे, अन्त
त्यतिखेर बेच्ने चलन अलिक थिएन, अलिक कम्ती थियो।
ए अलि आएको थिएन।
नभए त बेच्थे नि त्यति बेला।
अब मैले मेरा दर्शकहरूलाई श्रोताहरूलाई बताउनु पर्छ, हाम्रा वरिष्ठ साहित्यकार पत्रकार भक्त घिमिरेका माता पिता हुनुहुन्छ हजुरहरू, उहाँहरू सँगै बस्नुहुन्छ अहिले,
हजुर हजुर, म सँगै छु।
माया गर्नुहुन्छ?
माया गर्दैछन्, अब जान सक्छु
कुन छोरा हुनुभएको त?
कहीँ।
काइला हुन्। अनि बा आमासँग भेट भयो, भगाइयो ओरियो होइन, त्यस पछाडि कहिले सम्बन्धमा आमासँग फिल्म हेर्न जाने त्यस्तो कहिले गर्नुभयो?
त्यो मिलेन नानी।
फिल्म हेर्न कहिले गइएन सँगै?
फिल्म हेर्ने त्यतिखेर चलन टाढा मात्रै थियो, नजिक थिएन। गुवाहाटीमा थियो, अनि सिलगढीमा पनि थिएन, कलकत्तामा थियो फिल्म हेर्ने। जहाँसुकै फिल्म हेर्न पाइँदैन थियो त्यतिखेर, थिएन, मिल्दैन थियो।
आमासँग जिन्दगीमा कहिले फिल्म हेर्न जानुभयो कि भन्नुहोस् मलाई?
पछि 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 गइयो होला, तर त्यति साह्रो गएको याद आउँदैन।
पछि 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 ठुला ठुला छोराछोरी भइवरी, ठुला भइवरी चाहिँ कहिलेकाहीँ हेरियो होला।
कुन फिल्म हेर्नुभयो बासँग सँगै बसेर?
बासँग बसेर त हेरेको छैन छैन।
छैन, सँगै बसेर चाहिँ कहिले लानु भएन। कति निष्ठुरी नि।
फिल्म पनि लानु भएन, कहीँ पनि लानु भएन।
समय अनुसारको निष्ठुरी र सिष्ठुरी त समयले गर्दा
गाई बस्तु छोराछोरी जन्मे, गाई बस्तुको काम, मेलो पात घाँस दाउरा यस्तैमा पो
60 वर्ष 60 वर्ष सँगै बिताउनु भनेको जिनतेनको कुरा होइन। यो 60 वर्ष सँगै बस्दाखेरि बासँग कहिले कुस्ती पनि खेल्नु पर्यो?
कति पऱ्यो
बा के भएर कुस्ती खेल्नु पर्ने अवस्था आयो?
है। खै केही त्यो के हुन्थ्यो नि, अब आफू कहाँबाट कुन मोडमा आइन्थ्यो, उनीहरूले के भन्थ्यो र के भन्थ्यो नि त्यो त भन्न कहाँ सक्छ।
के हुँदा चाहिँ कुस्ती खेल्नु पर्छ आमा?
खै के भयो भयो, रिस उठ्थ्यो अनि कुस्ती खेलिहालिन्थ्यो।
माक्का र मुक्का निकै चल्थ्यो।
अनि आएपछि कुस्ती खेलेको त हो नि त त्यो त। अब त्यो लापा पऱ्यो, के भयो भयो, अनि के के गर्थे, कुट्थे, जे पनि गर्थे नि।
उहिलेका बुढाहरू त्यस्तै थिए नि।
अन्त त्यस्तै थियो।
अहिले चाहिँ के भन्नुहुन्छ बा, माया गर्नुहुन्छ कि उस्तै छ बेला?
माया धुमधाम गर्नुभएको छ अहिले।
धमधाम गर्नु। बा आमाले कतिको ख्याल गर्नुहुन्छ अहिले चाहिँ?
हजुर खोइ अब सरकारले पकाएर खान दिन्न, तलब दिएको छ, पकाएर दिइरहन्, खाइरहेछन्।
होइन, त्यताको त कुरो छोडिदिउँ होइन, बा र आमाको यसो हुन्छ नि, आमाले अलि बालाई माया नगर्ने त्यस्तो त गर्नुहुन्न पक्कै पनि।
त्यो खोइ आफ्नो आफ्नो ओछ्यानमा सुतिन्छ। त्यो अब त्यताको उ नै छैन, हामीलाई त उताको छ, हामीलाई त उँभोको छ हामीलाई।
त्यताको कुरा नगरौँ, खालि उँभो, खालि अहिले चाहिँ अब उँभो मात्रै सोच्ने दिन आयो।
हामीहरूको यता धन सम्पत्ति इष्ट मित्र सबै गाई गोरु सबै सबै उँभोतिर मात्रै गयो, अब यताको हराइसक्यो।
के भएर त्यस्तो भयो होला?
खै अब समयले अब शरीर पाको भएपछि त्यस्तै भएको होला।
दारी फुले, कपाल फुले, आँखा देख्न छोड्यो, अनि खालि अब माथिकै मात्रै सम्झना आउन थाल्यो नि।
उसले आँखा देख्न छोडियो, माथिकै मात्रै सम्झना, कताबाट आइयो अब फेरि कता जानु हो यसमै आउँछ।
कुन भगवानको पूजा गर्नुहुन्छ बा?
खै गर्न त सबैको गरिन्छ, तर यसो शास्त्र विचार गरेर ल्याउँदाखेरि भगवान् कृष्ण पनि भन्छन्, विष्णु पनि भन्छन्, अब सम्झिन त्यतै सम्झिन्छौँ
आखिर विष्णु भगवानकै अवतार भन्छन् कृष्णलाई पनि, जसलाई माने पनि कुरो त एउटै हो, भगवान त भगवानै हुन् होइन?
भन्छन्। तर यहाँ शास्त्रमा हेर्दा चाहिँ कस्तो रहेछ भने नौवटा रहेछन् भगवान् चाहिँ मानेका।
हजुर।
कृष्णका दुई भाइ छोरा, छोरो नाति, अनि हनुमान, अनि कृष्णका दाजु बलराम, नारद, अनि यता शिवजी, ब्रह्माजी, विष्णु, नौजना रहेछन्।
हजुर।
नौजनामा जेठो चाहिँ कृष्ण नै भनेर लेखेको छ।
जसलाई माने पनि भगवान भगवान। बाले गीत पनि गाउनुहुन्छ कोही कोही बेला?
ए कति गाउनुहुन्थ्यो।
बा आमालाई मक्ख पार्नुहुन्थ्यो होला है गीत गाएर।
हजुर, गीत गाउनै पर्दैन थियो, त्यसै मक्ख हो भन्थ्यो।
एउटा गीत सुनाउनु न, उहिले उहिले कस्ता गीत गाउनुहुन्थ्यो?
खै उहिलेका गीत त बिर्सिहाल्यो नानी हो।
सम्झना कुनै छ कि?
एउटा चाहिँ अहिले आउँछ, झम झम परेली आँखैमा गादलु सम्झाउने कोही छैन।
लु त सम्झ्यौ त के रहेछ? बाफ्रे बाफ्रे, त्यसै मक्ख बनाइहाल्नु भयो।
अन्त
बाले पहिला गाइदिनु भएको गीत सम्झना आउँछ कुनै? कुनै कुन कुन गीत चाहिँ गाउनुहुन्थ्यो बाले आमालाई खुसी बनाउन?
खोइ के के गाउनुहुन्थ्यो सबै बिर्सेँ मैले त।
आमा नै गीत गाउनुहुन्थ्यो कोही कोही बेला धान काट्न जाँदा, आली खन्दा?
ए धान काट्न जाँदा साथीभाइसँग गाइन्थ्यो, त्यो सबै गयो उतै, आउँदैन।
अहिले कुनै पनि आउँदैन।
मलाई त एउटा आउँछ, नेपालको डाँडा बारमा आउँछ, त्यो चाहिँ सम्झिरहेको छु।
अलिकति गाउनु त कस्तो रहेछ?
अब स्वर छैन, आउँदैन।
केही छैन, स्वर त के।
नेपालको डाँडा बारमा रमाइलो गाउँ घरमा रामराजु परी दाजै रामराजु परी, उकालोको हिँडाइमा थकाइको बिर्साइमा हृदयको तिर्खैमा गीत खरखरी दाजै गीत खरखरी। अब भुलेर भोलि गएँ नि, दुई तिनवटा थियो।
हजुर, त्यति भए भइगयो नि। अनि अहिलेका जमानामा त हातमा हात समातेर हिँड्नुपर्ने, यसो बुढाले बुढीलाई अँगालो मारेर हिँड्नुपर्ने कुराहरू गर्छन्,
हाम्रो त्यस्तो उहिलेदेखि थिएन।
कहिले भएन। बासँग यसो हात समातेर हिँडौँ हिँडौँ जस्तो लाग्दैन कहिले?
मलाई पनि लाग्दैन।
कहिले लाग्यो बा यसो श्रीमतीको हात समातेर हिँड्न पाएदेखि यसो हुन्थ्यो भने जस्तो हुन्छ नि।
अलिक उमेर
अहिलेका केटाकेटीले त त्यो भन्छन् नि त,
अहिले त्यो जमानै त्यस्तो आएको छ।
कहिले त्यसरी हिँड्नु भएन।
उहिले जमाना अर्कै थियो। अब धेरै कुरा अब बुढाबुढीसँगै हिँड्दा नि बा देवर जेठाजु आमाजु के आउँछन् भनेर टाउको ढाकेर त्यही हिसाबले डरले हिँड्नु पर्थ्यो नि त, अहिले जस्तो होइन।
सरम हुन्छ नि भन्थे उहिले नै, अनि सँगै हिँडिँदैन थियो साह्रै। हामी त सरम हुन्छ भन्थे, कतै जाउँ भन्दा नि अलग अलगै हिँडिन्थ्यो।
श्रीमान अघि अघि हिँड्नुपर्ने, श्रीमती पछि पछि हिँड्नुपर्ने, पर परै हिँड्नुपर्ने।
पछि पछि पर परै हिँडिन्थ्यो। हामी त त्यस्तो खै कहिले हिँड्दा
अहिलेकाले त यसो गरेर अब हात समात्छन् अथवा यसरी अँगालो मारेर हिँड्छन्, कस्तो लाग्छ यसो देख्दा, समय कहाँ पुगेछ भन्ने जस्तो लाग्छ होला नि।
आमा त्यो कता गयो गयो त्यो कस्तो रहेछ समय यो भन्छ नि मनले। त्यस्तो देख्दा त
अनि यस्तो थियो नि त हजुर, कस्तो थियो भने नि हामीहरू जनै लाउँछौँ नि,
सरम पनि लाग्छ आफूलाई।
हजुर।
सत्य भन् त त्यो जनैको सिक्का समातेर भनेर चाहिँ मान्छे डराइ जान्थ्यो नि, गटटट काम छुट्न थाल्थ्यो। अन्त त्यो ढाँट्ने कुरै आएन, सब सिधै जान्थ्यो।
के हुन्थ्यो जनैको शिक्षा चाहिँ किन समाउनु पर्ने?
त्यो जनैको सिक्का चाहिँ अब त्यस्तै नक्षत्र त्यस्तै तिथि पारेर बनाएको हुनाले त्यहाँ चाहिँ एउटा सत्य छ। त्यो सत्यमा चाहिँ त्यो समातेपछि जस्तो चिता त्यस्तै पुग्छ, सबै त्यो संसार बाँधेको छ त्यसले चाहिँ। अहिले जस्तो भारतमा गीताको किताब राखेको छ, जो अफिस हुँदो ठुल्ठुला जजहरूले त्यो सुहाउनु पर्छ, हो त्यस्तै हामीहरूको नेपालीमा त्यो सिक्कामा थियो।
ए, अहिले अमेरिकातिर पनि बाइबलमा हात राख्छन्, भारततिर गीतामा राख्छन्।
हात राख्ने
हामीले चाहिँ उहिले उहिले चाहिँ जनैको शिक्षा समातेर जे बोल्छु सत्य बोल्छु, कहिले पनि ढाँट्दिनँ, छलकपट गर्दिनँ भन्नु पर्थ्यो।
मैले झुटो गरेको छु भने यति दिनभित्रमा मरिजाउँ अथवा के होइजाउँ त्यस्तो भन्थे, डराउँथ्यो।
ए
त्यसले गर्दा संसार बाँधेको थियो नेपालीभित्रमा चाहिँ। भारतमा चाहिँ गीताले बाँधो, यहाँ चाहिँ बाइबलले बाँधो।
हजुर, ए त्यस्तो थियो है ऊ बेला। भुटानमा हुँदाखेरि किसानी गर्नुहुन्थ्यो, गाई बस्तु पाल्नुहुन्थ्यो, त्यसको अलावा अरू के गर्नुहुन्थ्यो बाले? सरकारी काम भन्दै हुनुहुन्थ्यो अघि।
म त 13 वर्षदेखि चपरासी भएँ। धेरै वर्ष 25, 26, 27 वर्ष कसो गरेँ, बाहिर बाहिर हिँडेँ। त्यो काम छोडेर आसामतिर पनि डुलेँ। त्यहाँबाट आएर गेलेफू हुर भन्ने ठाउँमा, आइपली भन्ने ठाउँमा जमिन किनेर अनि गोठ पालेँ, खेतीपाती गरेँ। अनि पछि त्यो पनि बेचेर तपाईँहरूको बाबै भएतिर सिरानघारे बाबैको वारिपारी सिँगी डाँडो र सिरानघारे बाबैको यस्तो भएर बसेँ। अनि हिँड्ने बेलामा त्यहीँबाट हिँडेर नेपाल आइयो।
को को थिए त्यो बेला सिरान घरे बाबेहरूसँग दौतारी गर्दै गर्दा तपाईँका साथीहरू चाहिँ को को थिए? अहिले कोही छन् कि सबै गइसके?
खै अब कति छन् कति छैनन्। मेरो एउटा हितको साथी भन्ने चाहिँ को हुनुहुन्छ भने कुबिलाल अधिकारी बासुको बाउ जान्नुहुन्छ नि, ऊ चाहिँ मेरो अहिले पनि मुटुको चाहिँ भित्रै छ टुक्रा,
हजुर हजुर, मुटुको टुक्रा भनौँ न, यताको टुक्रा र उताको टुक्रा कुन नजिकको टुक्रा?
झन्डै बराबर, झन्डै उसले खिच्छ जस्तो छ, झन्डै उसले खिच्छ जस्तो छ।
बाले कहिले कुनै एउटा अब चपरासी गरेर हिँडेको मान्छे, बाहिर बाहिर हिँड्ने मान्छे, तिमीलाई मैले यति राम्रो उपहार ल्याइदिएको छु है भनेर कहिले केही उपहार ल्याइदिनु भयो? कहिले ल्याउनु भएन नि। साह्रै निष्ठुरी नै छोरा मान्छेहरू।
त्यो उपहार भन्ने त्यतिखेर त्यो उपहारको नामै थिएन, अन्त ल्याइयो अन्त सम्बन्ध, तर उपहार चाहिँ अहिले आयो,
अहिलेकालाई पो उपहार हुन थाल्यो त, उहिले त ल्याइयो नि के अनगन्ती ल्याइयो।
उपहार भयो ल्याइयो अन्त।
तर
त्यस्तै संसार चल्दै आयो। अनि अब बालककालमै त्यो भुटान सरकारको काम गर्न हिँड्नु पर्यो, 25-26 गरियो। अनि
तपाईँ चाहिँ सिरान गरेको ज्वाइँ कि छोरा?
नाति
सिरान घरेको चाहिँ काइलाको छोरो जेठो म।
काइला छोराको छोरो।
हजुर, चिन्नुहुन्छ सिरान घरेहरूलाई?
खै अलिअलि अब उहाँ बस्दा सुनिन्थ्यो सिरान घरे निरोला।
ए
ती
हामीहरूको खोलाबारी थियो कि तपाईँहरूको पारीपट्टि हाम्रो वारी।
हजुर।
अनि काम पर्दा यहाँ मनल कहाँ कारबार कहाँ भेट हुन्थ्यो, नभए यता स्याङबाको चाहिँ पाटो उतै थियो, यता हाम्रो यतै थियो, बेचमा खोल्नु थियो।
बिर्सी गए, ती कुरा गर्नुहुन्थ्यो।
ए खोलाले छुट्याएको थियो।
ती चाहिँ अलिअलि अनुहार पनि सम्झिन्छ। बिर्सी इन्द्र प्रसाद चाहिँ के हुन्?
इन्द्र प्रसाद चाहिँ जान्नुहुन्छ?
उहाँ चाहिँ अलिक बोलियो, धेरै बोलैया हुनुहुन्थ्यो, काहीँ भेट हुँदा यसो बोलिन्थ्यो।
ए
अनि
ए बा कति जति जमिन थियो भुटानमा हुँदा?
अनि थानमा त कम्ती थियो, तर यसो पाखा त थुप्रो थियो भाउ,
गाई बस्तु पनि प्रशस्त पालेको थियो होला।
पर सस्ती थिए यिनीहरूले।
ए अनि गाईहरू गोठमा लानु पर्थ्यो नि, कहाँ थिए प्राय तपाईँहरूका गोठ जाने ठाउँ चाहिँ?
हजुर। अब सुकुनमाथि सुन्तलाबारी ढुक्कै, तपाईँहरूको यता चिउरी, अनि कहिलेकाहीँ बेला गरेर सुकुन माथि तपाईँहरूको पनि सँगै सुन्तलाबारी।
अनि जस्तै अब अहिले अमेरिका आइसकियो होइन, अमेरिकामा साह्रै मन परेका कुरा चाहिँ के के छन् तपाईँलाई?
खै अब बाँच्नका लागि चाहिँ अब मन पर्ने कुरा अब यी यस्तै हुने चलेका, तर आखिरीमा उहाँ पहिले तपाईँहरूको चलखेल हेर्दा र हामीहरूको यता वरपर हेर्दा त कुरा त उहीँ मजा थियो नि त।
उहीँ मजा नै। आमालाई कुन ठिक लाग्छ, यहाँ कि उहाँ?
उहीँ राम्रो छ नि।
गुवा रोपिदिए चाहिँ छुनु परेन।
हुन्छ, यो मेरो कार्यक्रममा आइदिनु भयो, तपाईँहरू दुवैजनालाई विशेष धन्यवाद।
अब म त माथि माथि हेरेँ होला, आयो के त त्यहाँ
खै अब अहिले हेरौँला है त।
माथि माथि म त यो आकाश यो रुख म हेर्दैछु, कस्तो आउँछ।
आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो इतिहास हाम्रो कथा। यो कार्यक्रम म्यान्चेस्टर पब्लिक टिभी र रेडियो सरगम .नेटबाट तपाईँले प्रत्यक्ष हेर्न पाउनुहुन्छ। तपाईँको पनि बाबा आमा यस्तै भलाकुसारी गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो युनिटलाई सम्पर्क गर्न नभुल्नुहोला। यति भन्दै तपाईँको प्रस्तुता म सिएम निरला पनि बिदा हुन चाहन्छु। आगामी हप्ता यस्तै रोचकिलो बहसको साथ उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै आजलाई बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।